एक्लो जन्म मृत्यु एक्लो, म सधैँ एक्लो एक्लो, के लिआए के जाउँला, केही पाउला केही गुमाउला।
यो तपाईँ यहाँसम्म आउनुमा मनिषाजीको साथ कतिको छ, कसरी सम्झिनुहुन्छ?
अवश्य पनि एकदम एकदम साथ भइहाल्छ, किनकि अब उहाँ त झन् म्युजिक फिल्डकै मान्छे।
सिडी भनेको चाहिँ खास के हो?
सिडीको मतलब विशेष गरी अब फ्याटै भन्नुपर्दा चाहिँ मेरो बुवा मम्मीको नामको सर्ट फर्म हो। बाजागाजा बजाउनु पाइएको थिएन, अब चाहिँ यतिखेर चाहिँ बाजागाजा बजाउनु Double celebration.
Double celebration.
यस।
अब त्यसै।
किनकि अब हाम्रो प्रपोजभन्दा अगाडि आँखा आँखा मनले चाहिँ हामीले होइन बोलिरहेका थियौँ, बुझिरहनु भएको थियो।
तिमी मेरो मान्छे भए कति माया गर्थे होला, तिमी मेरो मान्छे भए कति माया गर्थे होला, जिउने मात्रै होइन म त।
नमस्कार, मिडिया एनबी टिभी हेर्दै हुनुहुन्छ, माधव छु र आज मेरो साथमा हुनुहुन्छ केही दिन अघि सम्पन्न the voice of नेपालका विजेता सिडी विजय र यस्तै गरी उहाँकी श्रीमती मनिषा राई, दुवैजना राम्रो सिङ्गर हुनुहुन्छ। उहाँहरूसँग हामी केही कुराकानी गर्नेछौँ। स्वागत छ यहाँहरूलाई मिडिया एनबी टिभीमा।
Thank you so much, धेरै धेरै धन्यवाद।
कस्तो छ अहिले, कस्तो फिलिङ भइरहेछ? एकदम खुसी हुनुहुन्छ होला?
खुसी त अवश्य नै भइन्छ नै, अब यति ठुलो उपलब्धि पाएपछि होइन, बिग एचिभमेन्ट, हर्षित एकदमै, खुसीको सीमा नै छैन भनौँ।
तपाईँ जति खुसी हुनुहुन्छ मनिषाजी अझै धेरै खुसी हुनुहुन्छ जस्तो लाग्छ, किनकि उहाँ बिहान एयरपोर्ट पुगेर कुरिरहनु भएको थियो, हामी पनि त्यही थियौँ, सँगै बस्यौँ होइन, सँगै स्वागत गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो?
खुसी नै लागेको छ, धेरै नै खुसी लागेको छ।
जे भए पनि पहिलो सिजनकै होइन, the voice of नेपालको पहिलो विनर हुनु सफल हुनुभएको छ। हाम्रो तर्फबाट पनि तपाईँहरूलाई बधाई छ। अनि के छ यो आजभोलिको दिन त इन्टरभ्युजहरूमै व्यस्त हुनुहुन्छ होला होइन?
हजुर, इन्टरभ्युजहरू भइरहेको छ। अब दर्शक श्रोताहरू, अब मिडिया कर्मीहरू सबैले नै साथ दिनुभयो नै यहाँसम्म आएको, उहाँहरूलाई पनि मैले साथ दिनु समय दिनुपर्छ होइन, त्यो मेरो लागि पनि अवसरको र खुसीको कुरा हो। व्यस्त छौँ, अब हेरौँ कति दिनसम्म हामी यसरी अब भोइसकै प्रसङ्गमा बिजी हुन्छौँ।
यो तपाईँ यहाँसम्म आउनुमा मनिषाजीको साथ कतिको छ, कसरी सम्झिनुहुन्छ?
अवश्य पनि एकदम एकदम साथ भइहाल्छ, किनकि अब उहाँ त झन् म्युजिक फिल्डकै मान्छे, हरेक अब श्रीमानको पछाडि श्रीमतीको हात हुन्छ एउटा सफलतामा भन्ने कुरो जुन एउटा उदाहरणलाई पनि उहाँले एकदम चरितार्थ गर्नुभएको छ। प्लस उहाँ त म्युजिक फिल्डकै अब व्यक्ति भएको कारणले उहाँले झन् धेरै सपोर्ट गर्नुभएको छ मलाई।
तपाईँहरूको ब्याकग्राउन्ड अलिकति हामी एकछिनपछि कुरा गर्नेछौँ, अहिलेको लागि चाहिँ भोइसकै कुरालाई अगाडि बढाउँ। सोच्नु भएको थियो म विनर हुन्छु भनेर?
एक प्रकारले अब आशा थियो होइन, अब फाइनलसम्म पुगेपछि त अब मै हुन पाए हुन्थ्यो जस्तो सोचिरहेको थिएन, तर सुरु सुरुमा अब जुन ब्लाइन्ड एडिसन ब्याटल हुँदै गर्दा अब कुन फेजमा गएर चाहिँ आउट हुने भन्ने डर थियो। तर भोटिङ राउन्डमा पुगेपछि जब मैले भोट राम्रो प्राप्त गर्दै अगाडि बढेँ तब चाहिँ मैले सोचेको थिएँ सायद म हुन सक्छु होला, मैले मिहिनेत गरेँ भने भोटिङको लागि अपिलमा मिहिनेत गर्ने प्लस अन्य चिज मिहिनेत गरेँ भने राम्रो प्रस्तुति दियो भने अवश्य पनि हुन्छ होला भन्ने आशा थियो।
एकदमै जब लाइभ भइरहेको थियो फेसबुकमा, युट्युबमा होइन, म्याक्सिमम् कमेन्ट सबै सिडी सिडी भन्दै धेरै कमेन्ट वान आफ्टर एनदर होइन कन्टिन्यू आइरहेको थियो। तपाईँ लाइभ हेर्नुभएको थियो होला है, कस्तो लाग्यो लगातार आफ्नो श्रीमानको नाम मात्रै दर्शकहरूले कमेन्ट गर्दा?
हजुर हेरेँ। अब त्यस्तोहरू देख्दाखेरि अब के अरे राम्रै लाग्छ होइन। अब सबैको कमेन्टहरू हेर्दाखेरि अब सिडी नै हुनुहुन्छ कि पछि विनर टाइपको अब लाग्थ्यो।
साँच्चै तपाईँलाई बाँकी तिनजना जो हुनुहुन्थ्यो उहाँहरूबाट थ्रेट चाहिँ कतिको थियो?
थ्रेट भन्दा त्यस्तो के थिएन, जस्तो डर चाहिँ थियो, उहाँहरू पनि एकदम डिजर्भिङ हुनुहुन्थ्यो, किनकि अब हामी चारैजना हरेक कोचको विनर भएपछि यति टफ कम्पिटिसनमा कोच मार्फत जुन कोचको चाहिँ टप वान हुनु नै एकदमै एकदमै ठुलो उपलब्धि र
त्यो नै एउटा जित हो।
जित, एकदम त्यो नै जित हो। र हामी चारजना जसले जिते पनि एकदमै खुसी हुने, जनताहरू सबैजना खुसी हुने र सबैले त्यसलाई चाहिँ अब पोजिटिभ रूपमा लिनुहुन्थ्यो, सो जो पनि विनर हुन लायक भनेर।
अब भोइस अफ नेपालको जोर्नी सकिएको छ, एउटा सफलता पनि पाउनुभयो, कसरी सम्झिनुहुन्छ यो विगतको यो लामो समयलाई? अब तपाईँले आगामी दिनहरूमा कसरी याद गर्नुहुन्छ?
अब सङ्घर्षको मिठो पलहरू ती हुन्, याद गर्दै जाँदा अत्यन्तै मलाई हल्का ओठमा मुस्कान पनि आउँछ, खुसी हुन्छु। र त्यति बेलाको नर्भसनेस होइन, त्यति बेलाको सिकाइ, अब the voice of नेपालको सुरुवातदेखि अन्त्यसम्मको कोचहरूसँगको रिलेसन, उहाँहरूसँगको मिठो सम्झना, साथीभाइहरूको मिठो सम्झना, सम्पूर्ण क्रुहरूको यो पल चाहिँ मैले कहिले बिर्सिनँ। अब यादगार रहनेछ, किनकि सङ्घर्ष गर्दै गर्दा सिक्दै गर्दा अन्त्यमा गएर उपाधि प्राप्त गरिएको छ। Great moment.
र विशेष गरी सिडी भनेर धेरैले चिन्नुहुन्छ, सिडी भनेको चाहिँ खास के हो अलिकति यो नथाहा भएकोहरूलाई, मलाई पनि अस्तिसम्म थाहा थिएन होइन, अलिकति खुलाइदिनु न के हो।
हजुर, सिडीको मतलब विशेष गरी अब फ्याटै भन्नुपर्दा चाहिँ मेरो बुवा मम्मीको नामको सर्ट फर्म हो। C means Chandrakant, D means Durga.
Chandrakant बुबा आमा अहिले कता हुनुहुन्छ अथवा
उहाँहरू चाहिँ अब घरमै, लाचोक मेरो घर पोखराबाट 10 किलोमिटर फार अवे टाढा छ। अब उहाँहरू घरमै किसानी अब पसल गर्नुहुन्छ र उहाँहरूको नाम अगाडि राखेर जस आशीर्वाद सम्मान लिएर अगाडि बढेको छु जस्तो लाग्छ मलाई।
अब सिडीमा एम पनि थपिएको छ होइन, सिडिएम।
थपिएको छ अवश्य पनि। सिडिएम हाम्रो म्युजिक कम्पनी छ, एम पनि छ।
ए
मैले आफ्नो म्युजिक कम्पनी पनि जस
त्यही त मलाई अघि वाइफाई खोल्दाखेरि चाहिँ सिडिएम म्युजिक भनेर देखिरहेको थिएँ त्यहाँ, पक्कै पनि मनिषा नै हुनुपर्छ लागिरहेको थियो।
अवश्य पनि मैले बुवा मम्मीलाई सम्मान माया, साथै मेरो मिसेसलाई पनि सम्मान माया गरेर खोलेको कम्पनी हो।
अब चाहिँ हामी घर परिवारले के भन्नुभयो तपाईँ विजेता भएको थाहा पाइसकेपछि?
अब अत्यन्तै खुसी हुनुभयो भनौँ उहाँहरूले। सुरु सुरुमा म त्यहाँ जाँदाखेरि खै के हुने हो कस्तो हुने हो चिन्ता लिनुभएको थियो। जब फाइनल पुग्यो अलिकति आशा थियो र विजेता भएपछि अहिले यति हर्षोल्लास मनाइरहनु भएको छ कि उहाँ वेटिङ गर्नुभएको छ पोखरामा, अब बाजागाजा लिएर नै वेटिङ गर्नुभएको छ है।
तपाईँ चाँडै जाँदै हुनुहुन्छ भन्ने पनि थाहा पाइरहेको थिएँ मैले, कहिले जाँदै हुनुहुन्छ?
त्यतिसम्म आजै हामी जहाँ प्रस्थान गर्दैछौँ। र जस्तो हामी अब बिहे भएपछि हामीले बाजागाजा बजाउनु पाइएको थिएन, अब चाहिँ यतिखेर चाहिँ बाजागाजा बजाउनु Double celebration.
Double celebration.
Yes yes.
छोरी पनि एकदम खुसी थिइन् अघि म बोलेको एकैछिन होइन। अनि अलिकति पछाडि फर्कौँ, कति सालमा तपाईँहरूले विवाह गर्नुभयो?
6 वर्ष अगाडि हाम्रो 6 वर्ष भयो जस। अब जेठतिर हाम्रो 7औँ वर्षमा प्रवेश गर्छौँ हामी होइन।
उहाँ खोटाङको हुनुहुन्छ, तपाईँ पोखराको हुनुहुन्छ, कसरी भेट भयो?
यस सङ्गीतले नै हामीलाई जुराएको, सङ्गीतले नै जुराएको जोडी हो। हामी अब वास्तवमा भन्नुपर्दा इन्टरनेसनल लभ हो हाम्रो, किनकि हामी विदेशमा गएर भेट भयो होइन। उहाँ पनि अब विदेशमा प्रोग्रामकै सिलसिलामा पहिल्यै जानुभएको थियो, म चाहिँ अलिक पछि गएको थिएँ। अनि त्यहाँ चाहिँ एउटा नेपाली रेस्टुरेन्टमा हामी गजल आधुनिक गाउने गर्थ्यौँ, दोहोरी साँच त्यहाँ यति नामक। अनि त्यसमा चाहिँ उहाँ अलि अगाडि जानुभएको थियो, म पनि अलिक पछि पुगेको थिएँ। र त्यहाँ गएर म उहाँको जुन गायन कला, व्यक्तित्व सबै चिजबाट प्रभावित, अत्यन्तै व्यवहारिक व्यक्ति हुनुहुन्थ्यो। र उहाँ जस्तो एउटा लेडी जुन मलाई मनपर्ने फिल्डको सिङ्गर पनि प्लस व्यवहारिक हरेक कुरामा पोख्त एउटा लेडी मेरो साथमा हुनु भने जस जीवन एकदम सार्थक हुन्छ।
त्यही बेला तपाईँले सोचिसक्नु भएको थियो उहाँलाई जीवनसङ्गिनी बनाउँछु भनेर।
अवश्य मैले सोचेँ, अवश्य। पहिले सुरुमा त उहाँको पर्फर्म अनि गायनको आवाज अनि म उहाँको भर्सटालिटी देखेर एकदमै म प्रभावित भएको थिएँ। बिस्तारै बुझ्दै जाँदा एउटै अब स्टेजमा काम गर्दै जाँदा, गीत गाउँदै जाँदा उहाँलाई बुझ्ने मौका प्राप्त गरेँ र धेरै प्रभावित भएँ म।
तपाईँको विवाह भएको 6 वर्ष भयो, त्यसरी भेट भएको चाहिँ कहिले थियो, कति वर्ष अगाडि?
जे होस् हाम्रो उहीँ त्यहीँ अब जस्तो दुबईमै हामी भेट भयौँ र हाम्रो जस 3-4 महिना पछि नै बिहे भयो, हाम्रो लभ म्यारेज।
अनि उहाँलाई चाहिँ उहाँले त भन्नुभयो तपाईँलाई कसरी पहिलोपटक देख्नुभयो, तपाईँले चाहिँ कसरी देख्नुभएको थियो, के सोच्नु भएको थियो सुरुमा देख्दा?
अब सुरुमा त के सोचिन्छ, अब सबै नर्मलै सबै एउटै सोचिन्छ नि होइन। अब त्यस्तो उ त हुँदैन। अब पछि सँगै काम गर्दै जाँदाखेरि अब उहाँको अब कुनै बानीहरूले, कुनै क्रियाकलापले अथवा केले अब मलाई प्रभाव पार्यो, त्यही भएर।
प्रपोज कसले गर्नुभयो?
मैले नै गरेँ हो। अब मैले प्रभाव चाहिँ जमाउन खोजिरहेको थिएँ, उहाँलाई मैले सङ्केत दिइरहन्थेँ होइन। तर अब लेडिज मान्छेको धेरै जसो प्रपोज गर्न हिचकिचाउनुहुन्छ भन्ने जुन छ नि, त्यस्तै उहाँ पनि त्यस्तै
उहाँलाई चिन्दै गर्दा कुनै दिन चाहिँ उहाँले प्रपोज गर्नुहुन्छ है जस्तो तपाईँलाई लाग्थ्यो प्रपोज गर्नु अघि?
खै।
लाग्थ्यो।
अनि तपाईँले उहाँले प्रपोज गर्ने बित्तिकै एक्सेप्ट गर्नुभयो?
अब त्यस्तै।
किनकि अब हाम्रो प्रपोजभन्दा अगाडि आँखा आँखा मनले चाहिँ हामीले होइन बोलिरहेका थियौँ, बुझिरहनु भएको थियो, भाषा मेरो बुझिरहनु हुन्थ्यो होइन।
उनको भाषा नै सबैभन्दा राम्रो भाषा हो, एकदम मिठो गीत गाउनुहुन्छ उहाँले पनि, मैले धेरै हेरेँ होइन, कभर सङहरू पनि राम्रो गाउनु भएको थियो।
हजुर।
एउटा गीत चाहिँ उहाँलाई गाइदिनुहोस् न त, अब एकअर्कालाई नै भन्छु मैले, पहिला तपाईँबाटै सुरु गर्नु मन लाग्यो।
के गर्नु ल,
गाउनु न कुनै।
गीतै यादै छैन।
के
त्यसो भए त्यसो एउटा म तपाईँहरूलाई अब टास्क दिन्छु है, उहाँले एउटा गीत भन्नुहुन्छ त्यो चाहिँ तपाईँले गाउनु पर्नेछ, तपाईँले एउटा गीत भन्नुपर्नेछ त्यो चाहिँ उहाँले गाउनुहुनेछ। एकअर्कालाई चाहिँ यो गीत गाउनुहोस् भन्नु पऱ्यो। अब तपाईँले उहाँलाई कुन गीत गाउनु पठाउनुहुन्छ?
अब उहाँकै आवाजको एल्बम गीतहरू जुनसुकै गाए पनि हुन्छ। तिमी मेरो मान्छे भएछ एउटा गीत, नसोच अब मलाई, यस्ता गीतहरू छन् एउटा कुनै।
खोइ गीतै बिर्सिसक्यो। यो यसको शब्द चाहिँ के अरे,
कुन गीतको फेरि यसको शब्द होइन,
तिमी मेरो
कुन गाउँ ला नि
सिडी तपाईँकै मान्छे हो, ढुक्क हुनुहोस्।
ए ल शब्द नबिर्सिकन गाउनुहोस् न त।
म चाहिँ यो मेरो एकदम पुरानो गीत, मेरो फर्स्ट एल्बम के अरे सेकेन्ड एल्बम बाबमा रहेको गीत हो यो चाहिँ। शब्द चाहिँ ललिता कुँवरको अनि सङ्गीत चाहिँ हाम्रो धनु ग्याङमी दाईको छ, तिमी मेरो मान्छे भए। यो चाहिँ हामीले दुबईमा भिडियो गरेको, मोडल पनि आफै गरेको छ। त्यो चाहिँ अब त्यो त्यस्तै सिचुएसन त्यस्तो भएर हो कि। अनि म यही गीत गाउँछु। तिमी मेरो मान्छे भए कति माया गर्थे होला, तिमी मेरो मान्छे भए कति माया गर्थे होला, जिउने मात्रै होइन म त तिम्रै लागि मर्थे होला, तिम्रै लागि मर्थे होला। Thank you.
कति मिठो गाउनुभयो। अब तपाईँले अब उहाँले चाहिँ कुन गीत गाइदियो हुन्थ्यो तपाईँको लागि?
मेरो लागि उहाँको त कति धेरै गानाहरू छ कि, तर मलाई चाहिँ अहिले अब भर्खरै उहाँले कम्पोज पनि गर्नुहुन्छ होइन, कम्पोज गर्नुभएको अरुण काफ्ले दाईको गाना एकदमै मनपर्छ कि अहिलेसम्मको गीतहरू। त्यही
ठिक छ, त्यो गीत अब छिटै बजारमा आउँदैछ। मैले फेसबुक लाइभ मार्फत सार्वजनिक गरिसकेको गाना हो। अरुण काफ्ले नेपाली भाषी भुटानी गीतकार हुनुहुन्छ, उहाँको शब्द मेरो कम्पोज अनि आवाजमा र गीत सुनाउन चाहन्छु। एक्लो जन्म मृत्यु एक्लो, म सधैँ एक्लो एक्लो, केली आए केली जाउँला, केही पाउला केही गुमाउला, अन्तिम बिन्दु जीवनको यही मृत्युशैया, अन्तिम बिन्दु जीवनको त्यही मृत्युशैया, माया मोह केवल भुल भुलैया भुल भुलैया भुल भुलैया भुल भुलैया भुल भुलैया भुल भुलैया। Thank you.
कति राम्रो। अब तपाईँहरू दुवैजना राम्रो गाउनुहुन्छ होइन, अब आगामी दिनहरूमा तपाईँहरूको सहकार्य एउटै गीतमा त्यो देख्न पाइन्छ अवश्य पनि होइन, के सोच्नु भएको छ?
अवश्य पनि अब धेरै एल्बमहरूमा मैले कम्पोज प्लस गाना गर्ने गरेको छु र हामीले धेरै अगाडि पनि धेरै गीतहरूमा युगल आवाज दिइसकेका छौँ र मिठो पनि गाउनुहुन्छ अवश्य पनि, अब कोहीभन्दा कम हुनुहुन्न, राम्रो गाउनुहुन्छ मेरो मिसेसले पनि। र अवश्य पनि युगल गीतहरूमा धेरै जसो मैले उहाँसँगै गाउने चाहिँ प्रसङ्गमा निकाल्छु सबै गीतकार कम्पोजरहरूसँग पनि, र हामी गाउँदै पनि छौँ। अब आगामी दिनहरूमा आउँदैछन्, थुप्रो गीतहरू आउँदैछ।
यहाँको आगामी प्रोजेक्टहरू हामी हेर्दै जान पाऊँ। अलिकति विवाहको कुरा जोड्नु मन लाग्यो। मनिषा राई हुनुहुन्छ, तपाईँ सिडी विजय अधिकारी, अलिकति अन्तर्जातीय विवाह पनि छ, केही समस्या पर्यो यो विषयले गर्दा तपाईँहरूको लाइफमा त्यति बेला 6 वर्ष अघि?
अब समाजमा चाहिँ जुन अब हाम्रो घर परिवारभन्दा पनि बाहिर चाहिँ अब यसले यसरी अब अन्तर्जातीय विवाह गर्यो भन्ने कुरो त चलिहाल्छ प्रसङ्ग नै होइन। अब मेन कुरो अब उहाँको परिवारमा पनि अब नसोचेको कुरा भनौँ न, उहाँले आफ्नै अब कास्टमा बिहे गर्नुहुन्छ होला भन्ने सोचिएको हुन्छ। र तर पनि मेरो फ्यामिली चाहिँ अब मेरो बुवा मम्मीहरू सबैजना एकदम पोजिटिभ हुनुहुन्छ, फ्रेन्डली बिहेभियर गर्नुहुन्छ। हामी जे कुरा पनि मैले बुवालाई नढाँटी राख्ने गर्छु, सल्लाह सुझाव लिइरहने गर्छु। त्यही प्रसङ्गमा दुवै हामी हुँदाखेरि मैले जब उहाँसँग मेरो अब जुन लभ भयो अनि प्लस हामीले बिहे गर्ने निर्णय गऱ्यौँ, त्यसपछि मैले सुरुमा नै उहाँले मान्नुभएको थिएन यस्तो अब लभ म्यारेज लभ भन्ने कुरा पनि अब सम्भव छैन, लभ म्यारेज पनि अब हुन सम्भव छैन, यसरी हाम्रो अन्तर्जातीय विवाह घरमा मान्नुहुन्न होला भन्नुभएको थियो। मैले उहाँलाई स्योर गर्नलाई उतिखेरै फोन गरेर मेरो बुवा चाहिँ एकदमै पोजिटिभ हुनुहुन्छ, म तपाईँलाई प्रमाणै दिन्छु भनेपछि अनि बुवालाई फोन गरेँ, बुवा यस्तो यस्तो हुँदैछ, मैले बिहे गर्ने सोच लिएको छु, तर तपाईँको बुहारी चाहिँ अर्कै कास्टको हुनुहुन्छ अनि कुन कास्टको हुनुहुन्छ? मनिषा राई भनेपछि ए ठिक छ नि त, अब तिमी खुसी हुन्छ, तिमीहरू दुवैजना खुसी हुन्छ भने अरू केयर नगर, अब बिहे गर भन्नुभयो। त्यसपछि म एकदमै अत्यन्तै खुसी भएँ अत्यन्तै। र सर्वप्रथम त म अब मेरो फ्यामिली मानेपछि अब उहाँ मसँग बस्ने, हामीले निर्णयअनुसार नै बिहे गऱ्यौँ। मेरो बुवाले चाहिँ सपोर्ट गर्नु फ्यामिलीले, अब समाजमा चाहिँ भन्ने कुराहरू उहाँले भन्नुभयो, हामी सपोर्टमा छौँ, अरू अन्य अब हाम्रो परिवारभन्दा बाहिर कसैले केही भन्छ भने त्यसलाई नकारात्मक नलिनु, बी पोजिटिभ भन्नुभयो मलाई पनि। र उहाँको फ्यामिलीलाई पनि बिस्तारै बताउँदै गयौँ। पहिला मेरो फ्यामिलीलाई थाहा भयो, त्यसपछि उहाँको दिदीहरूले सपोर्ट गर्नुभयो हामीलाई। उहाँको दिदी हुनुहुन्छ, बहिनी हुनुहुन्छ, I mean दिदी नै हुनुहुन्छ सबैजना। र दाईलाई थाहा भयो त्यसपछि बिस्तारै। अनि अब अलि अग्रज अब बुवा मम्मीलाई भनेको त गाह्रो नै हुन्छ भन्न, उहाँको पनि पछि हामीले जस खुलाउँदै गयौँ।
अहिले केही पनि समस्या छैन,
अहिले एकदमै खुसी हुनुहुन्छ उहाँहरू। किन चाहिँ चिन्तित हुनुहुन्थ्यो भने अब ब्राह्मणको जुन परिवारमा सायद अब एउटा किराँती समुदायको राई अब बिहे गरेपछि सायद अब छोरीले दुःख पाउँछ होला, केही भन्छन् उनीहरूले होइन फ्यामिलीमा, उसको छोराले भनौँ ज्वाइँले अब बिहे गरे पनि ऊ दुवैजना दुःख पाउँछ कि भन्ने उहाँको सोच हुन्थ्यो, फ्यामिलीबाट सपोर्ट हुँदैन कि भन्ने सोचले उहाँहरू चिन्तित हुनुहुन्थ्यो। तर मेरो फ्यामिलीलाई उहाँले भेटेपछि र बुझेपछि अत्यन्तै खुसी हुनुभयो। यति राम्रो फ्यामिली रहेछ, जस्तो हाम्रै जस्तो सोच रहेछ, हामी मेरो छोरीलाई हामीले हाम्रै समुदायमा विवाह गरे जस्तै महसुस भयो भनेर उहाँहरू एकदम खुसी हुनुभएको थियो।
एकदमै उदाहरणीय जोडी, सबै कुरा मिलेको छ होइन? र यहाँहरूको सफल भविष्यको हामी अझ पनि कामना गर्छौँ। अब यहाँहरूको पोखरा यात्रा पनि राम्रो रहोस्, यहाँहरूको भविष्यको जोर्नी पनि राम्रो रहोस्। अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा दर्शकहरूलाई अब मैले भन्नुपर्ने कुरा नै त्यही एउटै हो कि जस्तो मैले हरेक इन्टरभ्यूमा भनेको छु, उहाँहरू मेरो साङ्गीतिक करियरमा भगवान् बनेर आइदिनु भएको छ। सबैजनालाई पहिल्यैदेखि नै धेरै माया गर्नुहुन्थ्यो र अब अहिले जुन एउटा निर्णायक क्षण थियो the voice of नेपालमा मलाई अगाडि बढाउने, उहाँहरूले भोट मार्फत मलाई यति माया गर्नुभयो कि मैले फाइनलसम्मै जितेँ र मलाई फाइनलसम्म पुर्याउनु हुने समग्र सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मन, नेपालीपन र नेपाली भाषा तथा नेपाली संस्कृतिलाई माया गर्नुहुने सम्पूर्ण नेपाली गीत सङ्गीत प्रेमीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब नाम लिनुपर्दा र भन्नुपर्दा सङ्गठनहरूदेखि लिएर कम्युनिटीहरू धेरै हुनुहुन्छ होइन, सहयोग समितिहरू, उहाँले एकमुष्ट नै मैले धन्यवाद दिन चाहन्छु र यस्तो साथ र सहयोग अब आउने दिनहरूमा पनि गरिरहनु होला भन्न चाहन्छु।
मनिषाजी के भन्न चाहनुहुन्छ?
हजुर, म पनि अब एउटै हो, त्यही हो। अब सबै सपोर्टरहरूलाई, सबै शुभचिन्तकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब उहाँहरूको सपोर्टको लागि अब हामी ऋणी छौँ, हामी आभारी छौँ। अब आउँदो दिनहरूमा पनि यसरी नै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
धेरै धन्यवाद।
Thank you sir.
Thank you.